अहिले चाहिँ खानामा चाहिँ यहाँ दाल पकाइसक्नुभयो। अनि यता चाहिँ के छ, ओहो मासु। अनि यता चाहिँ मैले राइस पकाउन लागेको छु। सो दाइलाई चाहिँ के अरे यो कुकरमा चाहिँ अड्कल छैन के। सो हेलो नमस्ते, welcome back to my new blog guys. आज चाहिँ उठिसकेको छु, हेर्न सक्नुहुन्छ। अब चाहिँ उठ्ने बित्तिकै म फ्रेस भइसकेको थिएँ। यो चाहिँ अब चाहिँ तातो पानी खान लागेको छु, हेर्न सक्नुहुन्छ। तातो पानी र अनि हल्का भिटामिन भनौँ न। अब पानी फटाफट खाएर हल्का एक्सर्साइज गर्नु पर्यो। गाइस म चाहिँ एक्सर्साइज गरेर पनि भ्याइसकेको छ। सो अब चाहिँ ड्युटी जानलाई रेडी भइसकेको छु। सो अब निस्किने हो। हेर्न सक्नुहुन्छ बोतलमा पानी पनि लिइसकेको छु र यो पानी अझै पनि सकेको छैन यार। सो आज चाहिँ हामीहरूसँग को जाँदैछ हेर्नु न गाइस, जनक दाई। सो जनक दाईले चाहिँ आज 12 घन्टा ड्युटी गर्नुहुन्छ अरे यार। सो ब्याड यार। आज हमारे मुसलमान भाई लोगों का ईद है, तो उनको जाके हैप्पी ईद बोलना पड़ेगा ना। माशु। हाँ भाई, कहाँ गए? ईद मुबारक।
ईद मुबारक।
ईद मुबारक।
हाँ, ईद मुबारक मेरी जान। आपको पता ही, ईद के दिन हम सबसे पहले क्या करते हैं?
अपने फैमिली लोगों को विश करते हैं सबसे पहले।
हाँ, नहीं, आप हमारा फैमिली तो इधर ही है, आप तो फिर हमारा फैमिली है, हमारा फैमिली यही है।
बिजी था क्या ज़्यादा?
हाँ, पता है।
कितने सेल कर दिए?
100 रियाल।
100 रियाल?
हाँ।
कसम से?
कसम से। हमने कितना 9 ऑर्डर लिया ना, 9 में से एक भी नहीं लिया।
क्यों नहीं लिया?
जब अंदर गए काम करने, जब चिकन लगाया, बीफ लगाया, सारा धुआं जमा हो गया।
आज भाई कुछ मालूम नहीं, कुछ मालूम नहीं।
बहुत गर्मी है, बहुत मुश्किल
गरम से ना पूरा आग आग हो गया।
इधर हमारा रमेश भाई भी है, सॉरी, इधर हमारा रमेश भाई है। रमेश भाई, ईद मुबारक हो।
Thank you, thank you so much. लेकिन ईद मुबारक का क्या फायदा, फैमिली के साथ ईद होता है।
जी रेडियो। हाँ, ईद मुबारक मेरे भाई, ईद मुबारक, ईद मुबारक।
ये तो अच्छी बात कही कसम से आप।
अपने फैमिली को कितना ज़्यादा मिस कर रहे हो?
भाई ये याद मत दो, बहुत बहुत वो पूछो भी नहीं।
बोल रहे कि मार तो शायद मिलेगा।
अभी जो हमारा जो ईद है ना, अभी हम लोग बकरा काटेगा, वो बैल काटेगा, बट इधर हम लोग ही सब फैमिली वो है ना।
हमको ईद नहीं दोगे?
आप बड़ा है, आप खुद मेरा को देगा सलामी, आप बड़ा भाई है।
सलामी।
ये नहीं, वो नहीं, ये पुलिस चाहिए।
हमारा इमरान भाई को भी ईद मुबारक।
हम लोग ड्यूटी जाके ईद मुबारक करेगा।
मासु। सो गाडी आइसकेको छ भर्खरै, हामी चढेर जान लागेको छौँ ड्युटीतिर।
روبن كبير.
हेर्न सक्नुहुन्छ मान्छे
كم عمر روبن؟
बिचरा केटाहरूलाई ईदको दिन पनि काम गर्न परेछ यार। मलाई त केही भएन, म त नेपाली मान्छे, तर मलाई कस्तो खल्लो फिल भइरहेको छ क्या यार।
روبن
हामी सँगसँगै काम गर्ने केटाहरूलाई आज तिनीहरूको फेस्टिभल, तर तिनीहरूले आज छुट्टी पाएन, मलाई कस्तो नराम्रो फिल भइरहेको छ।
10 ريال ما في مشكلة. روبن 10 10 20 قول.
तर पनि के गरौँ, परदेशी हो।
كل واحد يجيب كارت، أي نفر كبير يجيب صغير فلوس.
सिट
لا 1 2 3 4 5.
आना सही।
شوف جيب كارت إقامة، جيب إقامة. والله أي نفر صغير أنا أجيب فلوس.
अरे वो राशिद लोग थे ना, इसलिए उसको पता नहीं था। सो गाइस अहिले चाहिँ म ड्युटी आइपुगेछु भन्न त मिल्दैन। सो जनक दाइलाई लिएर चाहिँ हाम्रो मेन ब्रान्चमा आएको छु। सो यो चाहिँ हाम्रो मेन ब्रान्च हो कि गाइस, हेर्नु न। यहाँ चाहिँ म पहिला काम गर्थेँ।
अहिले पनि काम गर्छु भन्दा पनि केही फरक पर्दैन। सो हामी सबै एउटै स्टाफ हो। अब यहाँबाट सामानहरू लिएर डाइरेक्ट हामी के अरे क्लाउड किचन जाने हो। त्योभन्दा पहिला चाहिँ यहाँबाट चायहरू लिएर सिधा मस्जिदमा जान्छौँ होला, किन आज चाहिँ ईद हो नि। सो त्यही भएर हाम्रो कम्पनीले चाहिँ चायहरू सबै फ्रीमा बाँड्छन् क्या त्यहाँ गएर मस्जिदमा गएर। अब भाइ ईद मुबारक, ईद मुबारक।
वो खुलो ना तो आपको देखो।
क्या मुदिर बन गए क्या?
मोदी लोग
कहाँ किधर ये क्या है हेलमेट किधर है?
साल दे जाएगा ना।
हाँ ईद मुबारक। हाँ
ओ तीन बार ही बस।
तीन बार। सो चाहिँ अहिले म मस्जिदमा छु, जो चाहिँ हाम्रो कम्पनीले चाहिँ चायहरू अनि जुसहरू बाँड्छ होला।
هذا ايش في قهوة ولا كله؟
هذا كركديه.
قهوة.
कहाँमा फिर चाय चाय आयो
شاي شاي اسلام تعال.
आयो, ऐसे ऐसे पकड़िए, ऐसे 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 पकड़िए ऐसे। हाँ मस्जिद उसको जानते हो? वो बगल वाले को, ये खड़ा हुआ इधर, ये बेटा यो देखो, उसको जानते हो? उसको जानते हो? वो खड़ा है वो सऊदी को, उधर वाले को, वो चला आके बहुत हरामी था। सो फाइनली छुट्टी भइसकेको छ 9 घन्टापछि। यहाँ हमारा ड्राइभर हबीबी, सलाम वालेकुम, ईद मुबारक हबीबी, कलाम नेपाल ईद मुबारक
عيد مبارك. عيد مبارك
मासु।
ماشي.
सो गाइस आज चाहिँ ईद थियो, ईदको ड्रेस हेर्नु न यहाँ हाम्रो बुढोको। सो अहिले चाहिँ सिधै रुम जान लागेको छौँ। हेर्न सक्नुहुन्छ लास्टै गरम छ कि, एकदम धेरै गरम। एसीले पनि काम गरिरहेको छैन। अब डाइरेक्ट सिधा रुममा गएर रिल्याक्स गर्ने। गाइस ड्युटीबाट आउने बित्तिकै भिडियोहरू पनि एडिट गरेर अपलोड गरिदिइसकेको छु र आज राकेश दाई पनि चाँडै आउनुभएको छ। सो आज चाहिँ खाना राकेश दाईले पकाउनुहुन्छ गाइस। सो म चाहिँ बचेँ आज। सो म अहिले चाहिँ बाहिर जान लागेको छु। दाइले चाहिँ मलाई भोक लागेको छ, के लिएर आउन खानेकुरा भन्नुभएको छ, त्यही भएर म अनि मेरो साथी टुजी हामी बाहिर जान लागेको छौँ, केही खानेकुरा ल्याउनलाई भोक लाग्छ क्या। अरू त आज दाइले खाना बनाउनु हुन्छ। आज दाइले चाहिँ खानामा हेर्नु न के बनाउनुहुन्छ, दाल र भात अनि मासु छ यहाँ, अनि यो खुट्टा मासु। सो लास्टै घाम छ। इधर मेरा भाइ टुजी, ये हमारा भाई टुजी, टुजी खाले बोल्ना बोले। सो हामीले चाहिँ दही अनि रेडिमेड चाउचाउ पनि किनिसकेको छु राकेश दाईको लागि, भनेर तातो पानी हाल्ने बित्तिकै रेडी भइहाल्छ के। अनि टुजीले चाहिँ उहाँ कोल्ड ड्रिङ्क लिएको छ। सो लास्टै घाम छ गाइस, एकदम घाम चाहिँ घाम, एकदम चर्को घाम के, 43 चलिरहेको छ यार। बा यो गल्ली हेर्नु, गल्ली गल्ली गली गली ढुन्डे फिर तुझे ढुन्डे मेरे दिल तुझे। फोहोर हेर्नु न, फोहोर कति फोहोर छ। आहा। आज चाहिँ राकेश दाइले खाना बनाउनुहुन्छ, त्यही भएर टेन्सनै छैन। गाइस दाइले चाहिँ खानामा चाहिँ यहाँ दाल पकाइसक्नुभयो, अनि यता चाहिँ के छ, ओहो मासु, अनि यता चाहिँ मैले राइस पकाउनु लागेको छु। सो दाइलाई चाहिँ के अरे यो कुकरमा चाहिँ अड्कल छैन क्या। सो बनाउनु त बनाउनुहुन्छ, नबनाउने होइन, तर पनि मैले चाहिँ यसमा हाल्दैछु। सो 10-15 मिनट जति वेट गर्नुपर्छ, त्यसपछि रेडी हुन्छ फेरि खाने मासु। सो गाइस आज चाहिँ खाना मैले चाहिँ पकाएको होइन, राकेश दाइले पकाउनु भएको, फेरि मैले पकाएको होइन फेरि गाइस आज। खासै
खाएको के खासै भात पकाउनु चाहिँ आउँदैन रहेछ तिमीलाई, पानी कगल्नु आउँदैन रहेछ होइन? यो भात के भनेको यो?
फोन आउँछु। त्यहाँ थपाइदिएँ नि मैले त्यति टाढाबाट, हजुरले कान नसुने पनि मैले त सुन्छु नि।